यो मासु पुरै रातो भइसकेको छ, मजाले फ्राई भएको छ। यसलाई मैले कमसेकम पौने घन्टा जस्तो सानो सानो आँच पारेर बनाएको छु, सानो ग्यासमा भुटेको छु। यो रातो भयो। अब म यसलाई अर्को कराईमा खन्याउँछु, किनभने यसमा टाँसिएको छ धेरै, मसला भुटिँदैन। यसमा टाँसिएको भएर मसला भुटिँदैन। म अर्को कराईमा खन्याउँछु है त, एकै मिनट। मैले अर्को कराईमा खन्याइसकेको छु यसलाई। अब यसमा ग्रेभी गर्ने हुँदा चाहिँ म टमाटर हाल्छु, रस बनाउने हुँदा पनि टमाटर हाल्न सकिन्छ। रस बनाउँदा चाहिँ टमाटर हाल्दिनँ म, तर ग्रेभीमा चाहिँ म टमाटर हाल्छु। अब यसमा म पहिला प्याज हाल्छु। यसमा म प्याज राख्दैछु। प्याज र खुर्सानी छ यसमा। प्याज काटेको प्याज खुर्सानी, मैले 4-5वटा प्याज काटेको छु, 5-6वटा खुर्सानी छ यसमा। मैले अर्को कराईमा खन्याएको कारण चाहिँ यसमा प्याज मसला मजाले भुटिन्छ। पहिलाको कराईमा धेरै टाँसिएको छ, टाँसिएपछि प्याज मसला भुटिँदैन। मैले टमाटर पनि यसरी काटेर राखेको छु, यस्तो लामो लामो पिस पारेर। यस्तो लामो पाऱ्यो भने चाहिँ यो पाक्छ, डल्लो पाऱ्यो भने टमाटर पाक्दैन। अब प्याज भुटिसकेपछि म यो अदुवा लसुन जिराको पेस्ट बनाएको छु, म त्यो पनि हालेर भुट्छु। अब म यसलाई भुट्छु कमसेकम 10-15 मिनट। ल अब यो तयार भइसकेको छ। हेर्नुहोस् ग्रेभी, मैले ग्रेभी बनाइसकेको छु। यसलाई हामी खानासँग, पुलाउसँग, चिउरा भुजा रोटी जेसँग पनि खान सक्छौँ। अब यो खानाको लागि तयार भइसकेको छ। हेर्नुहोस् यस्तो बनेको छ, ग्रेभी भएको छ। अब हामी यसमा अहिले लास्टमा पछिबाट धनियाँ पत्ता काटेर हाल्नेछौँ।